साह्रो बोल्नु मिल्दैन। टेटु हाम्रो सब मेकअप गरेर बसिसक्यो। मलाई यसरी देखाउनु परेन, यसरी देखाउनु परेन। अर्को रुममा पनि मान्छे सुतेको। ए ल, हामी चाहिँ उठिसक्यौँ है। Good morning all. यहाँ खै सबैलाई देखाइसकेँ मैले। फ्रम मानुङकोट। तर भने आज बिहान चाहिँ हामी सबजना यहाँ यसरी बसिरहेछौँ है, आगोमा टक्क पारेर।
सानो सानो झुप्रो छ क्या मन्दिर हो।
हाम्रो आनन्द भाइ हुनुहुन्छ। यता भाइको नाम के पो भन्नुभयो? सन्दीप भाइ। यहाँ अर्को भाइ हाम्रो बहिनी हुनुहुन्छ। यहाँ चाहिँ म छु। जाडो पनि चिसो त चिसै रहेछ कि यहाँनिर। ल, मानुङकोटको भ्यू चाहिँ यस्तो छ, के गर्नु, अनफर्चुनेटली बादल चाहिँ धेरै लागेन।
हाम्रा कता गए दुई यता पो गए, हामी यता गइरहेको भए हुन्थ्यो नि त पहिला।
अब यस्तो छ यहाँनिर।
हो र, त्यही त्यो झन्डातिर पुगेर आएको भए हुन्थ्यो त नि।
ल, हामी चाहिँ अब गयौँ है। भ्यू सिउ देखिएन भन्दैछ भ्यू हेर्नलाई, तर नि हल्का बादल त आउँदैछ के, हेर त है तल।
कता? View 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 आउँदैछ।
आउँदैछ हल्का बादल यहाँनिर।
घिउ
भ्यू कि घिउ भन्दैछ, घिउको याद आउँदैन।
घिउ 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 होइन घिउ,
यस्तो चिसोमा त तातो तातो गरेर है खाना।
तातो तातो भात घिउ खानु मिल्दैन।
यहाँनिर चाहिँ हिजो चाहिँ बनाउँदै थियो, बनाइसकेछ, कस्तो छिटो लगाइसकेको रहेछ। हामी आएको बाटो यता हिजो फोटो खिच्नेहरू यहाँ पोच पोचको स्टाइल स्टाइलको
खोइ हामीलाई देखाएको
नभए पनि देखिरहेको हुन्छ क्या।
हो कि होइन भने त मन पऱ्यो कि परेन मेरो कुरा।
के चाहिँ
हेर यहाँदेखि उता कति राम्रो देख्दो रहेछ।
ल यहाँ अब तल जानुपर्छ। यहाँनिर यिनीहरू खिच्दैछन् फोटो। फोटो पनि के विधि खिचेको हो, फोटो लभर्स मेरो प्यारो प्यारो साथीहरू। मेरो बहिनी र म मात्रै फोटो धेरै खिच्दिनँ भन्दा उहाँको तुलनामा म चाहिँ अलिक खिच्छु, उहाँ चाहिँ खिच्नुहुन्न।
म भरिया यहाँ भरिया अनि कसले भारी बोक्ने?
भारी एकदमै जाडो छ।
मानवकोट दामी, म नि एउटा खिचौँ क्या हो।
खै खै आमै मलाई नि एउटा खिचिदेऊ त लु, च्याट्ट पारेर खिचिदिउँ एउटा।
ल
मानुङकोटमा आएको। क्या सोचा था क्या हो गया। यहाँनिर पनि थुम्काहरू चाहिँ धेरै नै रहेछ, तर सैलुङको जस्तो चाहिँ होइन। यहाँ चाहिँ पुरै डाँडा काँडा भएर अलिअलि देखिएको। बादल चाहिँ एउटै आएन कि आज चाहिँ के सोचेको थिएँ के भयो भन्ने जस्तै भयो साँच्चै नै।
के भयो सोचे जस्तो हुन्न जीवन भने जस्तो।
म धेरै भिडियोमा त्यो हेरेर पनि होला कि टिकटकको
यो भयो।
मेरो फोटो खिचिदिएको अरे भएको छ।
मैले क्यामेरामा हेरेँ, उनीहरूले अन्तै हेऱ्यो।
ठिक छ ठिक छ। हामी चाहिँ अब बादल सादल केही नभए पनि जस अब आयौँ होइन, आफैले इन्जोय गर्ने हो, जे जस्तै सुकै जे भए पनि इन्जोय गऱ्यौँ। अब मौका मिल्यो भने मौकामा चौका हान्दा होइन, बादल भएको बेला पनि आउँला, त्यो आफ्नै ठाउँमा छ।
बादल भएको बेलामा पनि आउँला। आज अनएक्सपेक्टेड हामीलाई लाने कहाँ पनि भनेको छ नि त, त्यहाँ जाउँला नि अब।
अहिले चाहिँ हामी हो नि, अब यो के भन्छ मौसमको कुरा मानवको हातमा हुँदैन, त्यही भएर हामी यसमा सन्तुष्टै छौँ।
खिचौँ न एउटा।
यहाँनिर चाहिँ मल्छी नानी हाम्रो पनि फोटो खिचिदिनु न दामीवाला है।
त्यही पनि त्यो अर्कै राम्रो थियो, त्यो वाइट आए पनि कि।
हेलो, खतरा भ्यू आएको छ।
हजुर,
हामी दुईजनाको नि एउटा खिचिदिनु न, म त हजुरलाई नै।
हामी चाहिँ अब सबैजना फर्किन लागेको हिँड्दै हिँड्दै सबैजना। मानुकोटको यो डाँडा चाहिँ यस्तो छ। मेरो साथीहरू आउँदैछ है, यसरी हिँड्दैछन् दुईजना। यहाँनिर रिसाउँदैछ दुईजना, भिडियोमै भन्दैछु म, रिसाउने काम छैन मित्रजनहरू, कुरो कुरा हो। यहाँनिर म भिडियोमा यस्तो दामी दामी ल्याइदिँदैछु।
म साइलेन्ट छु, म केही बोलेको छैन। के थाहा कसले भन्यो हो।
म यहाँ हेर्नु, फेस हेर्नु त, फेस फेस।
के थाहा कसले भन्या हो भन्ने मान्छे नै हो है।
हेलो गाइज, के छ हालखबर? ठिक छ?
ठिकै छ।
खै सोधेको भन्दैन त।
के छ र हालखबर? ठिक छ।
हामी निशब्द छौँ, हामी बोल्नु मन लागेको छैन अब। हामी अब नबोली घर।
आज हामी नबोल्नेवाला छौँ।
एकैचोटि
म सकिनँ त्यसो भए। यहाँनिर सबजना झर्नु हुँदैछ है। डरके मारे, डरके आगे जिते भन्दै। आमामा को यो जङ्गलैभरि हाम्रै मान्छेहरू रहेछन्। यता पनि हाम्रै मान्छे हुनुहुन्छ। यस्तो ठाडो भिड छ, आमा, यस्तो ठाडो भिड कि है। एट के अरे यो बाटो आउँदा परेको भए चाहिँ साह्रै उयो हुन्थ्यो।
राम्रो देखेको जङ्गल।
तलै छ तल।
त्यही हो।
यो चाहिँ हामी गएको ठाउँ हो, त्यहाँदेखि अहिले हामी झरेको। हिजो चाहिँ उताको बाटो गएको जस्तो लाग्यो है, त्यो जङ्गलको बाटो।
उतापट्टि
उतापट्टि बाटो गएको जस्तो लाग्यो। आज चाहिँ हामी यताबाट झर्दैछौँ। ओह माथि सबैजना आउनु हुँदैछ। यहाँनिर कविता र ऊ चाहिँ ऊ त्यहाँ पुगिसकेछ फेरि। हेर न, पर्खिँदैन भाइ मलाई।
पुगिसक्यो उनीहरू गाडी। त्यही भएन। ए यसो भनौँ न, ए हामीले भिडियो बनाइसक्यौँ भनेर अनि फर्किन्छ।
ननकारी ओइ तिमीहरू कहाँ हिँडेको?
हामीले भिडियो बनाइसक्यौँ कुरेको
तिमीहरू कहाँ हिँडेको? खोइ आन्सर दिँदैन भाइ। हामी त बिच बाटोमा टिकटक पनि बनाउँदैछौँ। खोइ म चाहिँ कहाँ छु? म चाहिँ कहाँ छु? कहाँ छु?
कति
हेर त, राम राम,
कपाल कोर्दै हेर न यहाँ पहिला।
कपाल के अरे, कपालको रिबाटी, कलरफुल यार, कलरफुल।
कलर नफुल आउन आऊ आउन आऊ।
मेरो नि कपाल कोर्दियो पूर्वैको रेलीमा कपाल।
कपाल फरार। यो गीत चाहिँ एकदम दामी छ है।
खानु हुँदैन त्यो।
त्यो मुढे च्याउ
मुढे च्याउ हो।
खानु हुँदैन त्यो त।
ओके
दिनु भएको छ मेरो।
हेर हट, वा फोटो खिच्नु कस्तो राम्रो खिच्नु थालेको छ नि हाम्रो साथीहरू, अब भन्नै पर्दैन।
आमा मैले नि हेर त, मैले राम्रो खिच्दै है। अलि एकचोटि भन न क्या,
कस्तो राम्रो खिचिदिनु भएको छ यहाँ हेर्नु त लामिका दिदीले।
खै हेर त, वा
मैले एकचोटि भन न क्या।
नबिसाउने हो यहाँनिर चौतारामा। मानेन भाइ मानेन, ओह्रालो हिँड्दा नि बिसाएर हुन्छ भन्न थाल्यो हौ यिनीहरूले त।
आयो
गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए पनि लाग्छ मलाई तिम्रै माया।
गए। ल दुईटा टिकटक बनाउनु पाएर खुसी भयो त।
हो जस्तै छ, हो जस्तै छ।
मान्छे अब कतिमा आए अब।
केही नि भने जस्तो बनाउनु पाएन, छोड्दो त्यो डाँडामा बनाउनै
गत
दिदी
पाएन न।
गत
तारा दिदी मलाई देखाउनु, अघि त खुस्सा परिरहेको थियो नि थाहा छ।
गत लाग्दो तरिकाले हो अहिले चाहिँ।
दुईटा के मात्र बनाएको थियो मान्छे हाँस्यो हाँस्यो।
होइन त्यहाँनिर त मलाई खासै बनाउनु मन थिएन साँच्ची नै। मलाई त्यही
हामी यो खाँदैछौँ है सबैजना।
ल हिँड है।
सक्खर मलाई सक्खर। मिठो छ, मिठो मिठो।
बजारको त्यो अन्त अन्तको मान्छे भोरि जम्मै।
भिडियो बनाइदियो दाइले भन्नुभएको माथि माथिको मान्छे चाहिँ सबै झरिसक्नु भयो अरे। यता दाईहरू पनि यता झर्नुभएको रहेछ। कति राम्रो बाख्रा पालन।
छन् त छ बारीहरू त माथि गाउँमा सबै तल झरे, अनि अरू अरू मान्छे आएर सबै त्यो होटल जति होटलहरू छ नि दुई तिन घरको मात्र छ हाम्रो यहाँको स्थानीयवासी त।
हजुर। हजुर। हस् हुन्छ दाई, धन्यवाद।
त्यो चिनीमा डुबाए जस्तो वाला भन्दा
कस्तो मजाले फाँडेको रहेछ। खै के के मन पर्यो भन्दैछ।
खजुर अरे क्या, खजुर।
खजुर क्या खजुर।
ए मनपर्छ मलाई त खजुर।
मलाई त खक्रा खाएको जस्तो लाग्छ। मैले क्या त्यो मञ्जन खोज्ने मान्छे
मलाई त मनपर्छ खजुर मनपर्छ। त्यो सुक्खावाला भन्दा पनि लिचिक्क परेको हुन्छ नि।
त्यो लिचीको वाले हो क्या?
कुन सुक्खा होइन, अलिक ठुल्ठुला कलर नहाले वाला होइन, हो त्यही मनपर्छ क्या मलाई।
क्या?
हेर दाउरा, घाँस दाउरा थुप्रो।
तारा दिदी, जानकारी दिदी, पासाङ दिदी, त्यो डाँडाबाट पुरै हिमाल देख्दा कति राम्रो देखिन्थ्यो होला अघि।
हजुर देखिन्थ्यो अरे नि उ त्यो दाइले भनेको अघि।
हामी त्यसरी चारजना यसरी फोटो नै खिच्नु पाएन पछाडि। म युट्युबदेखि कोही कोही
ऊ माथि सबैजना आउँदैछ, हामी चाहिँ जाँदैछौँ चारजना, कोही अगाडि कोही पछाडि, हामी चाहिँ यहाँ बिचमा होला भन्दा पनि पछाडि नै हो। हामी पनि हिँडिरहेछौँ। जङ्गलको बाटो छ, गाउँघर पनि रहेछ। ढेँडो बाँदर देखिन्छ भन्नुहुन्थ्यो हाम्रो आनन्द भाइले।
अब पसल थाहा दिदी,
मान्छेको प्रेसर लो भयो भने हिँड्दा हिँड्दै सक्खर भन्नाले चक्लेटहरू भन्दा पनि राम्रो हो क्या।
हो नि।
पसल थाहा भयो नि, थाहा छ अब।
पस्छ भनेर उम्रेको पानी हेर कस्तो मजाले सञ्चित गरेको। हामी चाहिँ यहाँको पानी खानेवाला छौँ। तिर्खा नि लागिरहेको थियो, पानी चाहिँ खाने हो।
यहाँनिर कहाँदेखि लुगा धुन आउनुभएको तपाईँ? त्यो भित्र टाढै छ त है।
बोतल पनि छैन केही छैन, तर पानी चिसो होला है।
छिटो खाऊ है, मान्छे आइपर्छ।
राम्रो गाउँ रहेछ हौ यहाँ चाहिँ। अब ओ यो बारीमा के रोपेको छ अब होला है? सुन्यौ ओ यहाँ मकै रोपेको होला है अब।
अब मकै रोप्ने होला, रोपेको छैन।
गोब्रे गोब्रे कि पोग्रे?
भनिदिया, मैले भनिदिया क्या।
यहाँ हामी पनि आउनुपर्छ नि कहाँ, तिमी र म पनि आउनु परेन त गोब्रेमा। यहाँ आऊ अब गोब्रे गोब्रे।
केमा? खोइ म आइन क्या गोब्रेमा।
अब यो के हो?
ए अर्को आए अर्को आए।
मैले के बोकेर ल्याएको छु हेर त यहाँ।
ल हामी त लाग्यौँ अब चट्ट पारेर कपाल पनि बाँधेर मानिकोटको यात्रा सकिएर चाहिँ हिँड्यौँ अब हामी ऐना पहरातिर।
मानिकोटबाट के अरे मानिकोट
धुलो पत्ता छैन सुन्तला अब खैरेनी। ल
उनीहरूलाई मिलाएर दिने हो, लानुहुन्छ भने लानु चाहिँ पऱ्यो कि।
महँगो त पैसा आएको सुन्तला।
लानु न, होलसेलमा एकदम मिलाएर दिन्छु, 180सम्म लानु।
ल हामी चाहिँ मौकामा चौका हानिदिएको है यहाँनिर। जस हामीलाई यहाँनिर भाइहरूले ल्यायो।
यहीँनिर रहेछ, काका नै होला जस्तो लागेको थियो मलाई।
के अरे यसको नाम? काका नै हो जस्तो लागेको थियो अरे उसलाई चाहिँ।
ऐना पहरा रे, ऐना पहरा।
ऐना पहरा आयौँ है हामी पनि ऐना पहरा। टिकट काउन्टर यहाँनिर टिकट काट्ने टक्क लाएर टक्क यिनीहरू टिकट काटेर आउँदैछ।
ट्याक्सीको छ अहिले, जाँदा पनि ट्याक्सीको हुन्छ।
म चाहिँ यहाँनिर खिचेँ। यहाँ के हो यसो ऐना पहरा। ल कता आयो?
बर्खामा त यो यस्तो छहरा हुने रहेछ कि यहाँनिर नै छैन। जे साह्रै राम्रो रहेछ यहाँनिर। यो ब्याकग्राउन्डमा चाहिँ हात्तीको आकार छ यहाँनिर टक्क। यो चाहिँ मैले टिकटकतिर चाहिँ देखिरहेको थिएँ, त्यस कहाँ रहेछ भनेको यहाँ रहेछ, आउन पाइयो। एकदम दामी छ। बर्खामा चाहिँ झन् राम्रो हुने रहेछ यहाँनिर। यो चाहिँ
म यहाँ आउँछु माथिबाट कि म त्यताबाट यता आऊँ, के गर्ने भन, तिमी यहीँ बसेर म त्यहाँबाट आऊँ। ऊ त्यो पहरा आउँदो रहेछ नि।
एकैछिन। आज कपिदाको टुटुलो झन्डै आयो, के गर्नु। अब चाहिँ हाम्रो सबजना ग्रुपहरू यहाँनिर छौँ है हामीहरू आज।
फेरि भनेको होइन त्यहाँ।
यहाँ
दिदी म फेरि रोइदिन्छु,
हाम्रो हजुर लु त यो के अरे दाल भात, दाल भात होइन यहाँ
फेरि रोइदिन्छु।
दाल भात हो, मासु भात हो।
दाल भात अरे हो। दाल भात भन्ने उयसमा चाहिँ हामी गर्दैछौँ। यतातिर हाम्रो ग्रुपको दिदीहरू हुनुहुन्छ। हामी चाहिँ अब मुग्लिनमा दाल भात भन्ने ठाउँमा चाहिँ होइन खानासाना खाइएर अब यो चुपाचुप के के भन्छ यसलाई, केटाकेटीले खान्थ्यो, मिठो हुने हुन्छ, मलाई पनि जस खान्थेँ। अनि अब हामी चाहिँ लाग्दैछौँ यो ठाउँको खाना चाहिँ यो दाल भात भन्ने दाल भात पावर रहेछ होइन। खाना चाहिँ साह्रै साह्रै मिठो लाग्यो। जति ठाउँमा हामीले माछाको तरकारी खाएको थियौँ है, यहाँको जस्तो चाहिँ साँच्चै होला कहीँ खाएको थिएनौँ कि। अनि लोकल कुखुरा पनि होइन, लोकल कुखुरा भन्छ तर यति मसलादार तेल यति उ गरेर मान्छेले गरेको हुन्छ, तर यहाँ चाहिँ त्यस्तो नै एकदमै टिपिकल मिठो लाग्यो है। अब मिठोलाई मिठै भन्नु पऱ्यो नि होइन, मिठोलाई मिठै भन्नु पऱ्यो। त्यही भएर हामी अब पेट भरेर हिँड्यौँ यो मुग्लिन बजार चोकमा। अब यहाँदेखि उता गयो भने चाहिँ कता कता जान्छ, अरू पूर्व पश्चिम सबैतिर। अब यहाँदेखि यता गयो भने चाहिँ काठमाडौँ जान्छ, यता हाम्रो पछाडि आयो भने चाहिँ पोखरा जान्छौँ।
ए हस् हस्, म
ल हामी चाहिँ फाइनली घर आइपुग्यौँ।
हालत चाहिँ यस्तो छ आउँदाखेरि चाहिँ।
सबैजना छुट्टा नाम पुट्टा नाम, कोही कहाँ कोही कहाँ, हामी चाहिँ सँगै आउने भएर सँगै छौँ। अब चाहिँ
आजको यात्रा चाहिँ एकदमै सुन्दर भयो भन्दै हाम्रो भ्लग चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, सकेसम्म कमेन्ट पनि गरिदिनु होला, इन्जोय लिनु होला हामी सँगसँगै हजुर
एकदम शुभ रह्यो। कमेन्ट पनि गरिदिनु होला। अनि
जे जस्तो भए पनि होइन, अब चाहिँ हामी छुट्टिँदैछौँ र
पनि।
बाई।
आजको भ्लग पनि यहीँ एन्ड गर्दैछौँ। बाई ल जाउँ, बाई। दुईजनाको चाहिँ ऊ त्यहाँ पर हो घर।